नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, म चाहिँ आज ग्रिन टीमा आएको छु र ग्रिन टीमा चाहिँ आज चाहिँ यस्तो व्यक्तिलाई हामी चाहिँ अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छौँ जो चाहिँ एकदमै पपुलर हुनुहुन्छ, पपुलर नेता, उहाँको नाम रहेको
हुनुहुन्छ आर्यन राई सर, नमस्कार।
हस्, नमस्कार हजुर, सन्चै छ।
सन्चै हुनुहुन्छ? अहिले पछिल्लो समय अलिकति हामीले न्युजतिर, सामाजिक सञ्जालतिर अलिकति कम देखिरहेका छौँ होइन, कता केमा व्यस्त हुनुहुन्छ अहिले?
अब यो मेरो आफ्नै व्यक्तिगत काम, अनि चाहिँ अब त्यो गाउँघरमा बसियो हजुर, धेरै 3 महिना झन्डै बसियो, त्यहाँ नेट नचल्ने, मिडियाको पाउ छैन, त्यसै त हो नि हाम्रो देश चाहिँ अब चाहिँ भौगोलिक हिसाबले होइन।
ए भनेपछि गाउँतिर हुनुहुन्थ्यो हजुर?
हजुर हजुर।
ए त्यही त, अलिकति तपाईँको सामाजिक सञ्जालमा थोरै चाहिँ के देखियो भने त्यहाँनिर श्रमदान गर्दै गरेको अथवा बाटो निर्माण गर्दै गरेको त्यो दृश्यहरू पनि देखियो, त्यतातिर अलिक व्यस्त हुनुभयो क्या?
काम चाहिँ गऱ्यौँ हो, त्यहाँ अब डोजर बोलाउने कामहरू भयो, थुप्रै कामहरू गर्नु खोजेको थियौँ, बाटोहरू भत्किने, अब पहाड मात्रै त हो नि, अब झरी पानीले बाटो भत्किने थुप्रो ठाउँ बनायो, यसपालि चाहिँ बनायो। स्पेसली त्यहाँको समग्र आम त्यहाँको स्थानीय नागरिकहरूको चाहिँ नेतृत्वमा बनायो भनौँ न, गऱ्यौँ त्यहाँ।
हजुर हजुर। भनेपछि यो श्रमदानबाट अथवा जनसहभागिताबाट चाहिँ।
श्रमदानबाटै गाउँमा त श्रमदानबाटै हेर्नुहोस्, अब गाह्रो छ, बजेट छैन, देशको स्थिति तपाईँले बुझिहाल्नु भएको छ।
हजुर हजुर
अब देशमा आर्थिक एकदमै क्राइसिस हुने अवस्थामा छ, देशमा पैसै छैन होइन। अब देशमा उद्योग कल कारखाना खोल्ने, ठुला ठुला उद्योग सञ्चालन गर्ने, विदेशतिर सामान बेच्ने, अनि विदेशी चाहिँ अर्थतन्त्र नेपालतिर भित्राउने भयो भने यहाँ चाहिँ तपाईँको धनी हुन्छ होइन र।
हजुर हजुर।
सबै विदेशबाट हामीले लिएको प्रडक्ट चलाउँछौँ, हाम्रो पैसा सब विदेशमा जान्छ, अनि देशमा कसरी पैसा रहन्छ, त्यसलाई विकास गर्न सकिरहेको छैन। अनि सबै श्रमदानबाट गाउँमा
धरान आइपुग्नु भएको छ तपाईँ, सायद मेयर साहबसँग पनि भेट भयो होला होइन? पछिल्लो समयमा चाहिँ उहाँसँग भेट भएको छ, के के कुराकानी भए, के के विषयमा त्यस?
ठ्याक्कै यसलाई नै जोडेँ कि मैले। अनि त्यो श्रमदानमा के के गर्यो भन्दाखेरि हो, त्यहाँ चाहिँ ट्र्याक्टर ढुङ्गाहरू बोक्दै गर्दाखेरि ट्र्याक्टरको फी तिर्ने, त्यहाँ चाहिँ डिजेल त्यो तेल हालिदिने होइन, अनि त्यहाँ श्रम गर्नेहरूलाई खाजाहरू खुवाउनु चाहिँ हामी आफैले गराएको थियौँ। विशेष म आफैले त्यो गरेँ होइन, गाउँमा कुरा गर्दै गर्दाखेरि अब कसले त्यहाँ नेतृत्व गर्यो भन्ने कुरा त होला नि त फेरि होइन, सबैको नेतृत्वमा, तर त्यहाँ लाग्ने के कस्टिङहरू चाहिँ म आफैले पनि बेहोरेँ।
हजुर हजुर।
र अब तपाईँकै प्रश्नमा आएँ, धरानमा मेयर हर्क साम्पाङसँग मोटामोटी झन्डै हामी 3 महिनाको चाहिँ अन्तरालमा चाहिँ हामी भेट्यौँ।
अन्तरालमा। हजुर।
भेट्ने क्रममा यही हो, अब उहाँले चाहिँ फेसबुक स्ट्याटसमा लेख्नु भएको छ क्यारे, आम चासो गर्ने नागरिकहरूलाई त्यो त थाहा पनि भइसकेको छ, एउटा सङ्गठन बनाउनुपर्छ कि भन्ने हो होइन।
ओहो हो।
अब यस्तो छ, हामी सबैले के कुरा बुझ्नुपर्छ भने स्वतन्त्र स्वतन्त्र भन्ने एउटा माहौल छ।
छ।
तर स्वतन्त्रको माहौल चाहिँ के हो भन्दाखेरि एउटा सीमित एरियामा स्वतन्त्रको चाहिँ स्थानीय सरकारमा स्वतन्त्रको स्वतन्त्रहरू सहभागी भएर स्थानीय सरकारसम्म चलाउन सक्छ।
हजुर।
तर त्यो चाहिँ स्थानीय सरकार चलाउने नीति कार्यक्रम अथवा चाहिँ कानुन ऐन कानुन त माथिबाट बनाउने हो भने त सङ्घीय सरकारले नै बनाउने हो, त्यो स्थानीय सरकारको त्यो बनाउने अधिकार त छैन।
ओहो हो।
अनि नेपालको कानुनहरू बाजिएको छ, हेर्नुहोस्, भयङ्कर बाजिएको छ। त्यही एउटा चाहिँ नेपालमा व्यावसायिकको मात्रै सामान्य पीडा म तपाईँलाई भन्न चाहन्छु, म आफै पनि काहीँ व्यवसायी भएको हुनाले त्यही सरकारी निकायको एउटा निकायले अथोरिटी दिएर हुन्छ, त्यही सरकारी फेरि सरकारकै निकायले त्यो तपाईँको चाहिँ अथोरिटी अर्कोले चाहिँ ब्यान गरिदिरहेको हुन्छ, त्यसमा चाहिँ बाधा गरिदिरहेको हुन्छ क्या।
हजुर, कानुन बाजिएको हुन्छ।
त्यो कारणले गर्दाखेरि एकदमै नेपालको कानुन चाहिँ बाजिएको छ हेर्नुहोस्। यो कानुनहरू सुधार गर्ने कुराहरू अनि नेपालको चाहिँ यो सङ्घीय संरचनाको चाहिँ विरोध बेला बेलामा हुन्छ। यो सङ्घीय संरचनाको चाहिँ विरोध चाहिँ किन भइरहेछ भन्दाखेरि सङ्घीयताको अर्थ नबुझिसके पछाडि यसलाई चाहिँ मिसयुज गरियो नि त होइन। त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ सङ्घीयताभित्र सुधार गर्ने चिजहरू धेरै छन्, तर सङ्घीयता आफैमा गलत होइन क्या। सङ्घीयताको विरोध गर्ने हो भने त्यसभित्र सुधार चाहिँ गर्नुपर्छ। त्यो कारणले गर्दा त्यो पनि कानुन र संविधानले नै गर्ने हेर्नुहोस्। र तपाईँको चाहिँ त्यो कानुन र संविधान निर्माणको निम्ति चाहिँ के चाहिन्छ भन्दाखेरि नेपालमा स्वतन्त्र भएर सम्भव छैन। मलाई त लाग्छ नेपालको संविधानले 275 जना अहिले हाम्रो सङ्घमा प्रत्यक्ष सांसदहरू हुनुहुन्छ, पार्लियामेन्ट मेम्बरहरू। अब त्यसमा तपाईँको 2/3 संविधान संशोधन गर्नुपर्ने हुन्छ र सरकार बनाउनको निम्ति पनि बहुमत चाहिन्छ हेर्नुहोस्। अब त्यो बहुमत चाहिँ तपाईँको अनि त्यो बहुमतमा फेरि कुन दलको नेतृत्वमा भन्ने हुन्छ क्या, सरकार चाहिँ कुन दलको नेतृत्वमा बनाइयो भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि स्वतन्त्रको त दल त होइन, स्वतन्त्रको नेतृत्वमा सरकार त बन्दैन।
यो कुरा हामीले क्लियर बुझ्नुपर्छ है। नेपालमा हामीले भारतमा हिसाबले समर्थन गरेर स्वतन्त्र बन्नु आफ्नो ठाउँमा छ, त्यो राम्रो हो, हामी स्वतन्त्र हुनुपर्छ। त्यो भएर मैले पहिले एक ठाउँ कथा बोलेको थिएँ। पहिलो नम्बरमा हामी जुन दल भ्रष्ट दलालको नेतृत्वबाट बनेको सङ्घ पार्टीहरू निस्केर स्वतन्त्र हुने, अनि स्वतन्त्र भइसके पछाडि कुन दल सही छ, कुन दलले तपाईँको राम्रो काम गर्छ, कुन सङ्गठनले राम्रो काम गर्छ, हामी त्यहाँ आबद्ध हुने भनेर मैले बोलाएको थिएँ। र तपाईँको चाहिँ स्वतन्त्रको नेतृत्वमा सरकार चाहिँ हुन्न, सङ्घीय सरकार बन्दैन, त्यो पार्लियामेन्टको तपाईँको सिस्टमले दिँदैन, यो बहुदलीय व्यवस्था भएको कारणले गर्दाखेरि पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ।
सङ्गठन चाहियो,
त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको नेतृत्वमा एउटा चाहिँ सबैले समेटेर है, जात जाति भाषा धर्म लिङ्ग भूगोल सबैलाई समेटेर चाहिँ तपाईँको अहिलेसम्म बनेको पार्टीहरू दलहरू कसो छ भन्ने कुरा हामीले देखिहाल्यौँ नि। तपाईँको पार्टी सुरु, पार्टीको भिजन दर्शन त फिलोसोफीहरू आफ्नो गलत छैन क्या, गलत छँदै छैन। तर त्यो चाहिँ तपाईँको पार्टीको फिलोसोफी दर्शनहरू बिर्सिएर पार्टीहरू चाहिँ दलालहरूको चाहिँ हत्केलामा छ हेर्नुहोस्, हो नि।
चलाउने व्यक्तिहरूमा
त्यो व्यक्तिवादी बने, पार्टी सङ्गठन चलेन क्या, व्यक्तिवादी बने, दलालको हातमा ती चाहिँ छन्। त्यो कारणले गर्दाखेरि एउटा यस्तो पार्टी निर्माण गर्नुपर्छ, एउटा यस्तो सङ्गठन निर्माण गर्नुपर्छ जसले यो देशको हिमाल पहाड तराईका सम्पूर्ण सयौँ थुङ्गा फुलका हामी सारा नेपालीलाई चाहिँ समेट्न सकौँ, एक नम्बरमा। दोस्रो, यो देश भनेको बहुभाषीहरूको देश हो, सबै भाषीहरूले चाहिँ समेट्न सक्ने, बहुजातिहरू सबै जातिहरूले समेट्न सक्ने र देशको अर्थतन्त्र सुधारको निम्ति के हो, हामीले तिनवटा चिज भनेका छौँ। विकासको पूर्वाधार भनेको चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको एउटा चाहिँ एजेन्डा विकासको पूर्वाधार मेयर हर्क साम्पाङले भन्नुभएको छ, संस्कृति प्रविधि प्रकृति हो। अनि त्यसमै म चाहिँ के भनिदिएको छु, त्यसको स्रोतहरू भनेको चाहिँ श्रमदान, श्रमद्वारा उत्पादन हुन्छ, उत्पादन भइसकेपछि स्वदेशी वस्तु प्रयोग गरेर देशमा चाहिँ हामीले समृद्ध बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो सङ्गठनले त्यस्तो खालको विचारमा चाहिँ आम नागरिकहरूलाई सङ्गठित गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र अर्को कुरो, आजसम्म तपाईँको चाहिँ हामीले सत्ता स्थापना कसको निम्ति गर्यो भन्दाखेरि जो ठुला ठाला छन्, जो धनी छन्, जो तपाईँको भ्रष्टाचार दलाली गर्न सक्छ, जो तपाईँको चाहिँ यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार दलाल यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्नु सक्ने अथवा त्यो चिजमा चाहिँ उनीहरू चाहिँ लिप्त भएकाहरूको सरकार बन्यो क्या। आज यहाँ गरिब निमुखा सुकुम्बासी पछाडि पारिएका समुदायको आवाजहरू उठान गर्ने तपाईँको चाहिँ दल हामीले निर्माण गर्न खोजेका छौँ अथवा सङ्गठन बनाउनु खोजेका छौँ।
हजुर
र अर्को कुरो, हामीहरू कुनै कसैको विरुद्धमा होइन है। आज तपाईँको चाहिँ पार्टीहरू देख्नुहुन्छ नि, कुन एमालेको विरुद्धमा माओवादी विभिन्न किसिमको चाहिँ एउटा मैले इक्जाम्पल दिएकै, फेरि गलत यसको अर्थ नलागोस्।
हजुर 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 हजुर
आज दल दलको विरुद्धमा दल निर्माण भएको छ यहाँ चाहिँ, तर हामीले निर्माण गर्ने सङ्गठन भनेको चाहिँ के को विरुद्धमा हुन्छ भने भ्रष्टाचार, गरिबी, दलालहरूको विरुद्धमा चाहिँ हामीले सङ्गठन निर्माण गर्ने, समृद्ध राष्ट्र, सुन्दर नेपालीहरूको चाहिँ भविष्य, सुन्दर नेपालीहरूको चाहिँ भविष्य निर्माणको निम्ति सङ्गठन निर्माण गर्ने हो। त्यसको लागि चाहिँ हामीले छलफल गराएका छौँ।
हजुर।
अब त्यसमा अब को को जाने कसरी जाने भन्ने कुरा पनि होला होइन। त्यसमा चाहिँ सबैलाई हटाउन किन मैले भने सानातिना दलको साथीहरू अनि एउटा एकदमै राष्ट्रवादी भावना भएका देशको माया छ तर पार्टीबाट काम गर्न सकिन्न, सम्भावना छैन, किनकि त्यो पार्टी चाहिँ दलालको पन्जामा छ क्या। त्यो कारण त्यस्ता त्यस्ता व्यक्तिहरू जस्तै यो देशको माटो र माटोको माया छ, जसलाई आउने सन्ततिहरूको एउटा चाहिँ भविष्यको चिन्ता छ, ती समग्र सबैले समेटेर चाहिँ लाने एउटा सङ्गठन बनाउनु पर्छ कि भन्ने विषयमा हामीले छलफल चाहिँ गरेका छौँ।
यो सङ्गठन अब आधिकारिक रूपमा कहिलेदेखि अगाडि सुरु हुन्छ भन्ने यो खालकोमा?
अब त्यो चाहिँ अहिले मैले यही भनिनँ, केही कुराहरू त्यसमा पनि होला।
हजुर
यति कुरा तपाईँ आम नागरिकले के बुझ्नु पर्यो भने हामीले एउटा सङ्गठन निर्माण गर्दैछौँ र निर्माण गर्दैछौँ भन्दा पनि त जरुरी ठान्नु पर्यो। अघि नै मैले भने त्यो जरुरी छ, जरुरी छ है। सिमानाको रक्षा गर्ने, गरिब निमुखाहरूको चाहिँ आवाज बुलन्द गर्ने, सबैलाई समेटेर लान सक्ने, देशको स्रोत साधन समुचित तरिकाले प्रयोग गरेर चाहिँ विकसित नेपाल, सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति एउटा सङ्गठन आवश्यक छ। त्यो चाहिँ आम देशवासीहरूले देश विदेशमा भएका संसारभरि छरेर रहेका नेपालीले त्यो अनुभूति गर्नु पर्यो।
है।
अब त्यो सङ्गठनको नाम के होला भन्ने पनि त छ। यो आन्तरिक रूपमा तपाईँहरूको केही छलफल
अब सङ्गठनको नाम के राख्ने, चुनाव चिन्ह के राख्ने, अथवा चाहिँ तपाईँको चाहिँ होइन यो पार्टी कहिले दर्ता गर्ने भन्ने विषयमा भोलि हामी गर्दै जान्छौँ, आम नागरिकलाई भन्दै जान्छौँ, त्यो हामी भन्दै जानुपर्छ जस्तो लाग्छ होइन।
र पनि अहिले आन्तरिक रूपमा त्यस्तो केही?
मेयर साहबले चाहिँ अहिले मैले मोटामोटी मेयर साहबसँग चाहिँ मेयर साहबले फेसबुकमा स्ट्याटस लेख्नुभएको पनि के चर्चा हुने, ल है हामीले गर्दैछौँ है, आउनुहोस् है, सहकार्य गरौँ है, देश बनाउँ है भनेर त उहाँले भनिरहनु भएको छैन होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिले हामीले यो भन्ने लाइनमा छैन, तर अहिले त्यो भए पनि नभनौँ, अब हामी गर्दै जान्छौँ, आम नागरिकलाई भन्दै जान्छौँ, आम नागरिकलाई सङ्गठित गर्दै हामी जान्छौँ।
हजुर। यति महिना 6 महिना अथवा वर्ष दिन हुन्छ नि, त्यो कति टाढो जाला यो?
अब यस्तो छ, 84भन्दा अगाडि सङ्गठन आवश्यक छ अनि 84भन्दा अगाडि हुन्छ, यति कुरा भने मैले बोल्न चाहेँ।
84 भन्दा अगाडि सङ्गठनको निर्माण।
अगाडि हुन्छ, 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 हामी आउँछौँ। अब म स्वयं पनि आउँछु फेरि एकचोटि होइन, म स्वयं पहिला आफूबाट सुरु गर्नु पऱ्यो नि त। म स्वयं नेपालको 77 जिल्लामा लगभग लगभग म 60-65 जिल्ला त लगभग म घुमिसकेको छु, अधिकांश पालिका सबै बाटो हिमाल बाटो घुमिसकेको छु। फेरि एकचोटि आउँछु म स्वयं। अरू साथीहरू त म आबद्ध गर्छु न गर्छु, हेर्नुहोस्, म आफू स्वयं पनि फेरि एकचोटि हर्क साम्पाङको बुद्धत्वको जुन विचार छ, बुद्धत्वको दृष्टिकोण भएको विचारलाई आम नेपाली नागरिक कहाँ लगेर छलफल गरेर हामी चाहिँ अहिलेको सम्मको राजनीतिक संस्कार बदल्नुपर्छ।
हजुर।
नेपालको राजनीतिक कल्चर के भयो, म सांसद बनाइदिनुहोस् अनि म काम गर्छु, हो, मेयर बनाइदिनुहोस् म काम गर्छु, है, मन्त्री भएपछि म काम गरिहाल्छु नि, होइन। तर हामी चाहिँ त्यस्तो होइन, पहिला तपाईँको अलरेडी काम गरेर जानु। अब अहिले म एउटा स्वतन्त्र व्यक्ति हुँदाखेरि यति काम गरेँ, आम नागरिकले भन्ने, अब योभन्दा बढी काम गर्नको निम्ति चाहिँ कति कुरा यो मैले भने नि कानुनी कुरा थुप्रै नेपालमा झमेला छन्, ती कुरा सुधारको निम्ति चाहिँ ल है हजुर मलाई भोट हाल्नु भन्ने हिसाबले त्यो भोलिको कुरा। तर एउटा हामीले के सोच्नु पर्छ, नेपालको राजनीतिक संस्कारै बदल्नुपर्छ। अब यो राजनीतिक स्कुलिङ नेपालको सबै अन्त विद्वानले खोइ कसरी व्याख्या विश्लेषण गर्छ मलाई थाहा छैन, म त विद्वान होइन, हेर्नुहोस् भुइँ मान्छे हेर्नुहोस्, तर काम चाहिँ गर्छौँ है हामी। फेरि पिएचडी गरेको सोच नै काम गर्छौँ, सबै काम गर्छौँ हामी मान्छे होइन। तर तपाईँको नेपालको समस्या के हो भने नि राजनीतिक संस्कार बदल्नुपर्छ। हेर्नुहोस्, जितेपछि मात्रै काम गर्छ भन्ने जुन संस्कार छ नि त्यो चाहिँ अब बदल्नै पर्छ। अब हामी चाहिँ के भन्दाखेरि जित्नु आफ्नो ठाउँमा छ, पार्टीको चाहिँ नेता हुनु आफ्नो ठाउँमा छ, हामी काम गरेर चाहिँ जित्नुभन्दा पहिला काम गर्ने, हामीले चाहिँ के सकिन्छ कति सकिन्छ काम गरेर चाहिँ राजनीतिक संस्कार हामीले बदल्नुपर्छ।
भनेपछि राजनीतिक संस्कार बदल्नुपर्छ। जे छ अहिले राजनीति त्यो ठिक छैन।
हो, यो त छैन नि, यो त यो त यो त यो त यो त यसो हो नि, सम्भावना छ, सुन्नुहोस्, सम्भावना छ, सम्भावना छ।
अब हाम्रो सङ्गठनले चाहिँ त्यो राजनीतिलाई चाहिँ हामीले बदल्नको लागि आउँछ, तर कतिको सम्भावना होला भन्ने कुरा पनि छ। अब
हेर्नुहोस्, अहिले अफ्रिकाको तपाईँ हेर्नुहुन्छ नि, एकजना के लिडर, ठ्याक्कै नाम मैले बिर्सेँ, अफ्रिकाको विषयमा संसारभरि गरिब निमुखा मात्रै बस्थे भन्थ्यो नि त, हो, संसारमा त्यो अब फैलाएको थियो नि त, हामीले हो कि हो कि भन्ने लाग्थ्यो कहिलेकाहीँ त। तर अहिले हेर्नुहोस् त, अब संसारभरिको तपाईँको चाहिँ ठुला ठाला शक्तिशाली देश भनाउँदाहरूले त्यो अफ्रिकाको स्रोतहरू चाहिँ तपाईँको लुचेर खाइदिएपछि ती धनी हुन्छ नि त। तर आज एकजना त्यहाँको चाहिँ शक्तिशाली हर्क साम्पाङ भनौँ लिडर होइन, लिडर एकजना लिडरले अफ्रिका गरिब छैन, तिमीहरूले गरिब बनाएको भने उसले भनेको छ नि त, होइन र? हो नि। आज तपाईँको चाहिँ त्यो कारणले गर्दै गर्दाखेरि त्यो सम्भावना छ, हेर्नुहोस् सम्भावना छ।
जस्तो अहिले अब शक्तिशालीकै रूपमा अहिले छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले त मानेका छन् नि त होइन, तर उसले गर्न सकिरहेको अवस्था छैन, ऊ माथि नै छानबिन भइराखेको छ होइन, कम काम गफ बढी भन्ने खालको कुरा आइराखेको छ।
सुन्नुहोस् न, हिजो यो यस्तो छ, यस्तो छ, यस्तो छ नि त, यस्तो छ नि त। उहाँहरू चाहिँ
यो पनि तपाईँहरूको सङ्गठनमा त्यस्तै हुने हो कि भन्ने जनताले त्यो शङ्का गर्ने ठाउँ।
यो यस्तो छ हौ, यस्तो छ क्या, यस्तो छ। तपाईँले के कुरा बुझ्नुपर्छ भन्दा सिजनल पोलिटिक्स र अथवा तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने हामी सबैले समस्याद्वारा समस्यालाई देखाएर निर्माण भएको पार्टीले समस्या समाधान गर्दैन, त्यो पार्टी टिक्दा पनि टिक्दैन।
ए भनेपछि पहिला
पार्टी भनेको विचारद्वारा निर्माण हुनुपर्छ क्या, विचारद्वारा निर्माण भएको पार्टीले चाहिँ के गर्छ, समस्या समाधान गर्छ।
भनेपछि अहिले तपाईँहरूको सङ्गठन बन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको फरक छ।
हो, हर्क साम्पाङ सुन्नुहोस्, हर्क साम्पाङ भनेको नि त्यो त व्यक्ति होइन नि। हर्क साम्पाङ त अहिले हामीले बुझेको चिज त के हो भने एउटा चाहिँ म अतिको युवा किन लागेको छु भन्ने कुरा होला नि त। हर्क साम्पाङ अनुहार हेरेर त होइन नि त, हो त होइन नि त। हर्क साम्पाङको विचार, त्यो विचारमा के श्रमको विचार, समृद्धिको विचार, समानताको विचार, एकताको विचार, सामूहिकताको विचार हेरेर लाग्यो हो नि म त, होइन र?
आएको छैन,
म तपाईँ हेर्नु न, चाइना, कोरिया, आज जापान किन धनी भयो त?
लाइन गयो नि त, तर आउँछ ल।
सबै त्यहाँ श्रम गर्छन् क्या, श्रम, सबैले श्रम गर्छन्। पहिलो नम्बर उनीहरू श्रम गर्नुपर्छ नि, उनीहरूको त्यहाँ चाहिँ कल्चरको विकास हो आज, होइन?
भनेपछि यो देशको समृद्ध देश बनाउनको लागि चाहिँ, विकास गर्नको लागि श्रमै हो अन्तिम।
हो हो, श्रमको विचारै हो यो, अरू विकल्पै छैन। हामी संसारको चाहिँ जतिसुकै प्रविधिको कुरा गरे पनि तपाईँको चाहिँ आकाशै छ्यारिन्छु, धरती नै फुटाइदिन्छु भन्ने खालको त्यो एउटा चाहिँ तपाईँको चाहिँ कुरा गरे पनि विचार चाहिन्छ। विचार पछाडि तपाईँको चाहिँ एक्सनमा हामी जानै पर्छ। हर्क साम्पाङ त श्रम गर्नुपर्छ, कृषि उत्पादन गर्नुपर्छ, फर इक्जाम्पल है, उत्पादन गर्नुपर्छ, अनि त्यो प्रयोग गर्नुपर्छ, अनि देश धनी हुन्छ भनेर यसरी बसिया त होइन नि, कुर्सीमा बसिया छ नि त।
उहाँ आफै लागि परिराख्नु भएको छ फ्रन्ट लाइनमा।
हो, एक्सनमा जानुपर्छ, विचार भएर मात्रै हुँदैन फेरि। त्यही भएर अरू पार्टीसँग मैले भने नि, हामीले बुझेको चिज के हो भने न हामी रासपा एगेन्स्टमा हौ, न चाहिँ एमालेको, न काङ्ग्रेसको, न माओवादीको, न एबिसी अरू कुनै दलको। हामी त तपाईँको चाहिँ हाम्रो साझा दुश्मन भनेको नि गरिबी, भ्रष्टाचार, ढिला सुस्ती, होइन, पराधीन विचार, स्वाधीन विचारको निम्ति हामी आउने हो, उदयमान हुने हो है। त्यो भएर हाम्रो प्रतिस्पर्धा कोहीसँग होइन क्या, हाम्रो लडाइँ भनेर त्यो चिजसँग हो नि है। हामी त्यो गर्छौँ। हेर्नुहोस्, फेरि मैले भन्दै म तपाईँलाई के भन्दैछु भने अब चाहिँ धेरै यस्तो कुरा त सुन्दाखेरि मान्छे नेपाली वाक्क पनि भएका छन् होइन। हामी यही कुरा चाहिँ पुरानो मान्छेले भनिसकेको कुरा नै मैले भन्दैछु, हो कि नै? यो त प्रचण्डले भनेको कुरा भन्दैछु, केपीले भनेको, शेरबहादुरले भनेको, समृद्ध नेपाल सुखी नेपालले भनिसकेको थिएन उनीहरूले, त्यो कुरा मैले भनिरहेको छु।
हो, नारै छ त्यो त।
तर हामी चाहिँ व्यवहारमा उतार्छौँ, गर्छौँ। हेर्नुहोस् त, म तपाईँको 3 महिना गाउँमा बसेँ, यति धेरै काम गरेँ, म टेस्ट गरेँ क्या, म 15 वर्ष लगभग काम नगरेर भएको थिएँ हेर्नुहोस् है।
आफूले आफूलाई टेस्ट गर्नुभयो।
यसपालि म गाउँमा रुख चढेँ, ढुङ्गा बोकेँ, के भन्छ झम्पाल घन हानेँ, होइन, थुप्रै कामहरू गरेँ क्या त्यो। किनभने फिजिकल एक्सर्साइज पनि चाहिएन होइन, त्यो गर्नु गफ मात्रैतिर हुने क्या, अब गर्ने हो, गर्ने हो। हुन त हिजो मेरो विगत 6-7 वर्ष सामाजिक सुधारमा गयो, हेर्नुहोस्, म सुधारको निम्ति हिँडेँ, हिमाल पाहाड थुप्रै जिल्लाहरू कुदेँ, अनगिन्ती मेरो हजारभन्दा त अन्तर्वार्ताहरू मात्रै छन् होइन।
छन्
त्यो कारणले गर्दै गर्दाखेरि हेर्नुहोस्, हामी काम गर्छौँ र हाम्रो तपाईँको चाहिँ अघि फेरि म त्यस के भन्छ मेन पोइन्टमा आएँ, कुन पार्टीले के गर्नु त्योसँग हाम्रो सवालै भएन, त्योसँग हाम्रो कुनै सवाल जवाब पनि हुन्न, कुनै बहस पनि हुन्न।
भने
हामी काम गर्न आएका हौँ, हामी काम गर्छौँ। हामी काम गर्दा पनि त्यो काठमाडौँको हो, राजधानीको हो, त्यो सांसद भवनको वरिपरि होइन, त्यो न्यायालयको वरिपरि, यहाँ चाहिँ 1 नम्बर प्रदेशको त्यो प्रदेश सभा हलतिर होइन क्या, त्यहाँ पनि गर्नु त पर्छ नै, त्यो गर्नका निम्ति सङ्गठन चाहिन्छ। तर हामी काम चाहिँ जनता कहाँ गएर गर्छौँ, नागरिक कहाँ गएर, गाउँ गाउँमा।
जस्तो अघि
हेर्नुहोस्, म त के भन्छु भने भोलि गएर हाम्रो इभन सङ्गठन बनिसके पछाडि पनि हरेक हाम्रा सांसदहरूले, हरेक हाम्रा मन्त्रीहरूले, हरेक हाम्रा मेयर वडा अध्यक्षहरूले कृषि अथवा कुनै न कुनै श्रम गर्नुपर्छ, काम फिजिकली काम गर्नै पर्छ, नगरिकन हुन्न पर्यो, नगरिकन कहाँ हुन्छ?
गर्लान् त
ल कुनै दुई चारजना
आज हर्क साम्पाङ मेयर साहबले पो गर्नु होला त, फेरि अरू जनप्रतिनिधिले गर्लान् कि नगर्लान् भन्ने
सुन्नु न, पार्टीले रुलिङ गरेपछि गर्नु परेन, पार्टीले रुलिङ गरेपछि गर्नु पऱ्यो कि परेन? पार्टीको विधान, नियमावली र तपाईँको चाहिँ हरेक बैठकमा हामी त निर्णय गरेर जान्छौँ, पारित गरेर जान्छौँ। अनि पार्टीले तपाईँको रुलिङ गरेर चाहिँ गर्नु पऱ्यो नि, कि त पार्टी छोड्नु पऱ्यो, हो कि नै? कि त पार्टी छोड्नु पऱ्यो, कि त पार्टीको। अब अहिले हेरौँ न, अरू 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 पार्टीको रुलिङ के छ, त्यो पार्टीसँग प्रतिस्पर्धा गरे भोट कति उता लालाई, ऊ कार्यकर्ता उता लालाई, है यो त्यो। हामी त म त के भन्छु भने नि, यदि तपाईँले तपाईँको चाहिँ काङ्ग्रेसको माला छैन, काङ्ग्रेसमै बस्नु, जबरजस्ती गर्नुभयो भएन नि त, त्यो त आफ्नो चाहिँ स्वतन्त्र अधिकार पनि हो। एमालेमा बस्नु, माओवादीमा बस्नु, कुन कुन पार्टीमै बस्नु सके तपाईँको चाहिँ स्वतन्त्र हौँ, स्वतन्त्र भएर एउटा नयाँ विचारमा लागौँ, अरू नसके त्यहीँ बस्नु, तर देशले योगदान चाहिँ गर्नु। अनि एकचोटि पूर्ण विचार गर्नु,
जस्तो अघि आर्यन सर तपाईँले एउटा कुरा भन्नुभयो नि होइन,
हजुर,
त्यो काम गर्नको लागि सङ्गठित गरिएको र काम गरेर चाहिँ सङ्गठन भएको, निर्माण भएकोमा यो फरक छ।
निर्माण गर्ने फरक फरक छ। आकाश र पाताल भने जस्तै हो, धरती र
तपाईँहरूको चाहिँ अब काम गरेर सङ्गठन निर्माण हुँदैछ, अरूको चाहिँ काम गर्नको लागि अथवा विकास गर्नको लागि सङ्गठन निर्माण हुन्छ।
निर्माण गर्छौँ। सङ्गठन म होइन, सङ्गठन बनाऊ है अनि विकास गर्छौँ भन्छन् कि काम गर्छौँ भन्छन्। हामी त काम पनि गर्दै गर्ने, विकास पनि गर्दै गर्ने।
होला। फेरि सबैले तपाईँको बेल्चै मात्रै तपाईँको चाहिँ हान्छ भन्ने पनि नहोला, त्यसो गलत गलत अर्थ लाग्ला।
यो कुरा पनि त छ नि त। फेरि
जस्तै तपाईँको चाहिँ हाम्रो 5 जना चाहिँ पिएचडी गरेर डाक्टरहरू भयो अरे होइन, सके बेल्चा हान्नु पऱ्यो उहाँहरूले पनि। अरे अमेरिका के भन्छ, सरी मैले अलिकति मेरो भाषा होला, चाइनामा 1 अरब तपाईँको चाहिँ 42 करोडको हाराहारीमा जनता छ। त्यो देशको महामहिम तपाईँको चाहिँ राष्ट्रपति सी जिनपिङ तपाईँको चाहिँ किसानको खेतमा जानु सक्छ भने हाम्रो देशको डाक्टरहरू किन नजाने? त्यस्तो तानाशाही सुन्नुहोस् है, आज संसारले तानाशाहीको रूपमा एउटा चाहिँ तपाईँको इङ्गित गरेका उत्तर कोरियाको चाहिँ किमजोङ कृषि किसान कहाँ जानु सक्छ भने हामी लोकतन्त्रवादी भन्नेहरू, समाजवादी भन्नेहरू किन जानु नसक्ने? के फरक छ? अनि फेरि सुन्नुहोस्, हामी कृषि प्रधान देश पनि भन्छौँ, जलस्रोतको देश पनि भन्छौँ, हरियो वन नेपालको धन पनि भन्छौँ, खनिज खनिजको देश पनि भन्छौँ। अनि गफ गरेर मात्रै हुन्छ, किताब पढेर मात्रै हुन्छ? त्यो कारणले गर्दाखेरि फेरि यसको मतलब कसैले विचार छर्दै देशभरि सामाजिक सुधारको निम्ति प्रशिक्षण गर्छन्, त्यो पनि एक किसिमको श्रमै हो, त्यसलाई पनि लिनुपर्छ, त्यो पनि मान्नुपर्छ होइन।
चेतना छर्छ भनेदेखि, कसैलाई जगाउँछ भनेदेखि।
चेतना छर्छन् हो त, हामी कसैले किताब लेख्ला त्यो पनि तपाईँको चाहिँ श्रमै भयो, त्यो त समय लाग्छ होइन। त्यो कारणले जे जे सकिन्छ, जहाँ जहाँबाट सकिन्छ, एकचोटि यो राष्ट्रको निम्ति निस्वार्थ भावनाले आउने पुस्ता र सन्ततिको निम्ति हामी खटेनौँ भने तपाईँको देश चाहिँ यो हाम्रो देशको गरिबी, हाम्रो देशको चाहिँ तपाईँको चाहिँ यो व्यथितिमा हामीले हटाउन सक्दैन।
आर्यनजी, अब हामी अन्तिम अन्तिममा छौँ होइन। 84मा तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन?
अब यसमा चाहिँ सुन्नुहोस् सुन्नुहोस्, म त आफैमा तपाईँको चाहिँ इलेक्सन लड्नुपर्छ, मेयर सांसद हुनुपर्छ भन्ने त पोलिटिक्समा आएकै होइन।
के छ, कहाँदेखि रहन्छ रह्यो भनेदेखि,
मैले यहाँ गरिबी देखेर, बेरोजगार देखेर हो। मेरो मेन पोलिटिक्समा आउनुको तपाईँको समस्या भनेको सुन्नुहोस्, विभेद देखेरै हो।
जनताले चाहना राख्यो भनेदेखि,
धनी गरिब, जात जाति विभिन्न यो सस्ता शोषित विभेद देखेर म पोलिटिक्समा आएको हो, बेरोजगार देखेर म पोलिटिक्समा आएको। अब यो इलेक्सन लड्ने भए त जान्थ्यो होला नि त होइन, काङ्ग्रेस एमाले पनि जान्थ्यो होला होइन र, कुनै ठुलो पार्टीमा जान्थ्यो होला, ठुला ठुला चाहिँ बहस गर्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि अहिले यही भन्नु सकिएन। अब आम नागरिकले अब भोलि गएर चाहिँ सङ्गठन बनाइसके पछाडि सङ्गठनको साथीहरू ल तपाईँ पनि चाहिँ क्यान्डिडेट हुनुपर्छ भन्नुहुन्छ भने त्यति
जनताले त्यो चाहना राख्यो भनेदेखि
बेलाको सिचुएसन अनुसार हुन्छ। अहिले यो भन्नु सकिएन त्यसमा चाहिँ।
हामी धरानमा फर्केर आउँ होइन।
हजुर हजुर,
पछिल्लो समय त के भनौँ त, मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि धरान चर्चा चर्चामै छ होइन। कुनै बेला काम गरेर चर्चा हुन्छ, कुनै बेला के भएर चर्चा हुन्छ। अहिले पछिल्लो समय पनि चर्चा आइरहेको छ। किन होला धरानमा यति धेरै चर्चा? राष्ट्रिय मिडियाहरूले पनि समाचार बनाइराखेका हुन्छन्। के होला खास यसको मूल चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँले गफ नगरेर काम गरेर यति हो एन्सर, अरू के पनि होइन। अरू कामै गर्दैन के हुन्छ, त्यति हो।
त्यही नै हो, काम गरेकै कारणले गर्दाखेरि।
काम गरेकै कारणले गर्दाखेरि यो भएको यति हो।
हजुर,
यो हाम्रो देशको कन्डिसन कस्तो भने नि, यहाँ कस्तो कस्तो मान्छे बस्छ हेर्नुहोस्, बस्नु सक्ने शान्ति तरिकाले बस्नु सक्ने भनेको कि ठुलो व्यापारी हुनु पऱ्यो, मन्त्री सांसदलाई पनि गोजीमा राखेर खुट्टा गोजीमा राख्नु सक्ने होइन, यहाँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई गोजीमा राख्नु सक्ने। अब यो हेर्दाखेरि पदको त अपमान होला, तर त्यसको अर्थ गलत नलागोस् होइन, तर देशको अवस्था त्यही छ कि त्यो हुनु पऱ्यो कि त ठुलै तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ ठुलो ठाले नेता मन्त्री सांसद हुनु पऱ्यो कि त तपाईँ ठुलो अफिसर हुनु पऱ्यो। त्यो अफिसरहरूमा अहिले आएको छ नि तपाईँको चाहिँ कर्मचारी ऐन होइन, अहिलेको कर्मचारी ऐनले पनि तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ साना कर्मचारीहरू, तल तल कर्मचारी, तल दर्जा कर्मचारी ठुलो तपाईँको यसले चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ घात गरेको छ है। त्यो कारणले के ठुलो अफिसर हुनु पऱ्यो कि त अर्को तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अलिक गुन्डागर्दी गर्ने डन टोले गुन्डाहरू हुन्छ नि, यसो त्यसको जीविकोपार्जन चाहिँ फेरि सुव्यवस्थित त हुँदैन, यसो यसो अलिअलि टाकाटुक्क चाहिँ जिन्दगी चल्छ। अरूको चाहिँ गाह्रो छ, आम सर्वसाधारणको जिन्दगी गाह्रो छ। त्यो आम सर्वसाधारणको जिन्दगी सुधारको निम्ति हामी आउनुपर्छ, सङ्गठित हुनुपर्छ।
जस्तो अहिले त तपाईँ मेयर साहबसँग आउनु भएको छ, उहाँसँगै हुनुहुन्छ तपाईँ होइन।
हजुर,
तर खास भन्छन् हर्क साम्पाङ खस्रो बोल्छ होइन, पिरो बोल्छ, कसैको कुरा सुन्दैन होइन, अलिकति भन्दाखेरि शब्द अलि फाल्टो होला, मैमत्ता खालको हुन्छ हुनुहुन्छ भन्ने खालको कुरा छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो चाहिँ अब यस्तो
तपाईँलाई लागेन त्यस्तो?
हो, म चाहिँ मेयर सांसद नभइसकेर खास मेरो बानी मान्छे चाहना भएको हो होइन। हर्क साम्पाङकै चरित्र भएको मान्छे हो क्या म, फेरि आफूले तुलना गरेको होइन। अब गलत कुरा चाहिँ कसले मान्छ भने क्या,
मै जान्ने मै मात्रै भन्नु भन्छ नि त्यो
सुन्नु न, यस्तो छ। अब त्यो त यस्तो नि त, कि त यस्तो एकचोटि हर्क साम्पाङले भन्नुभएको थियो कि अरे, कि त उसको विचारले देश परिवर्तन गर्न सक्छ भन्ने पक्का अठोटको साथ विश्वास हुनु पर्यो, कि त दुईजनाको कम्पेयर गरेर दुईजना मान्छे राखेर मैले एकातिर ए एकातिर बी मान्छे राखेँ, कि त ए को विचारले पक्का देश परिवर्तन गर्छ भन्ने खालको त्यो विश्वास हुनु पऱ्यो, कि त बीको हुनु पऱ्यो नि। अन्त दुइटैको विचारमा तपाईँको चाहिँ गोलगाँजो निस्क्यो कहाँबाट काम हुन्छ होइन। आजसम्म हेरौँ न, अब मैले भने 2007 सालदेखिको समृद्धिको भाषणहरू कलेक्सन गर्नुहोस् त, तपाईँको घरभन्दा ठुलो रुम होला होइन,
ती भाषणका चाहिँ नै।
तर देश त विकास भएन नि। हो, त्यही कारणले गर्दाखेरि हर्क साम्पाङले कुरा कसको सुन्ने भन्दा त अघि मैले भने नि, उहाँ काम गर्नुहुन्छ होइन, कसरी बोल्नुहुन्छ, गलत कुरा त कसले भन्छ, मैले पनि मान्दिनँ होइन। म क्लियर साथ भन्छु, देश र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा हामी कहिले पनि तपाईँको चाहिँ देशको विशेष गरी राष्ट्रियताको पक्षमा हामी कसैसँग सम्झौता गर्न सक्दैनौँ। म एक्लो हुन तयार छु, म त्यो भनेर पोलिटिक्समा आएको हेर्नुहोस् होइन, एक्लो हुनु तयार हुनुपर्छ, तर सत्यको पक्षमा सधैँ ठाउँ भएर उठ्नुपर्छ।
तर यसरी चल्दैन भन्छन् नि त, समाजमा अलिकति हुन्छ नि।
र तपाईँ यस्तो छ, हर्क यस्तो छ, हर्क साम्पाङलाई नबुझेर हो होइन। फेरि अर्को कुरो हामी उता चाहिँ के भन्छ त्यो चाहिँ अब के भन्ने त्यो नबुझेर हो, मान्छेले चाहिँ सङ्गत नगरिसके पछाडि होइन। अब खोइ हामीसँग त राम्रै छ, स्वास्थ्य वातावरण छलफल हुन्छ।
भनेपछि मेयर साहबसँग सङ्गत गरिसकेपछि उहाँको बानी आनी बानी सबै थाहा हुन्छ।
त्यो सङ्गत नगरेर पनि भयो, सङ्गत नगरेर पनि भयो। तपाईँको चाहिँ फेरि गलत कुरा त सुन्नै हुँदैन हो, कहाँ सुन्छ अझै तपाईँको त। म त के भन्छु, झन् उहाँ त यति टिकिरहनु भएको छ क्या, हर्क साम्पाङ त यसो उसाइ गरेर चाहिँ यति टिकिरहनु भएको छ, कुरा बुझ्नु भएन। म त मन्त्री भयो भने अब यहाँ अब यसो गलत अर्थ नलागोस् होइन, सांसद भयो भने अब चाहिँ बोल्नु होइन, म चाहिँ थप्पर हान्छु जस्तो लाग्छ म त। हेर्नुहोस्, अब त्यो गलत मन पर्दैन हेर्नुहोस् होइन, त्यो कारणले गर्दाखेरि यति टिकिनु जस्तो लाग्छ चाहिँ म त। उहाँले धेरै संयम त अपनाएर होइन, यो चाहिँ तपाईँको चाहिँ भ्रष्टै भ्रष्टको बिचमा होइन, भ्रष्टै भ्रष्टको बिचमा अथवा अँध्यारो कालो कोठामा एउटा उज्यालो उहाँले दिनुभएको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ कसले त्यो भाषा निर्माण गरेको भन्दाखेरि जो हर्क साम्पाङको विचारबाट चाहिँ त्रासित भएका छन्, त्यो हर्क साम्पाङको विचार यहाँ स्थापित हुने बित्तिकै देश धनी हुने भयो एक नम्बरमा हुन्छ, यो ग्यारेन्टीको साथमा भन्छु। त्यो कुनै होला हामीले कति गर्छौँ त्यो भोलि इतिहासले चाहिँ त्यो कुराहरू चाहिँ प्रमाणित गर्ने छन्। तर देश धनी बनाउने हो भने, देश माथि उठाउने हो भने श्रमभन्दा विकल्पै छैन क्या। त्यो श्रम उत्पादन पर्यो, यो तिनवटा चिज नगरिकन त नि विकल्पै छैन। त्यो संसारको कुनै पनि तपाईँको चाहिँ महाविद्वानले कार्ल मार्क्स जस्ता चाहिँ होइन, लेनिन जस्ता हजारौँ विद्वान जन्मेर चाहिँ यत्र यत्र चाहिँ हजारौँ थानका चाहिँ किताब, ज्ञानका किताबहरू लेखे पनि श्रम उत्पादन प्रयोग बिना देश कसैले भन्छ भने त्यो भरम भयो।
किताबको ठेलीहरू
हेर्नुहोस्।
अहिले मेयर साहबलाई चाहिँ श्रमपिता पनि भन्ने गर्छन् कतिले होइन?
यो चाहिँ एउटा मैले अन्तर्वार्ता ठ्याक्कै आज याद आयो, मैले टिभी टुडेमा हो क्या अरे चाहिँ यो धरानको मेयर हर्क साम्पाङ श्रमपिता भनेर मैले त्यहाँ त्यो कुरा भनेको थिएँ क्या। त्यो चाहिँ लाखौँले हेर्नुभयो, मलाई लाग्छ 10-20 हजार त्यो हेर्नु भएको छ कता काटकुट गरेर हेर्दाखेरि।
यसलाई अलिक वर्णन गर्नु पर्यो भने कसरी गर्नु?
अब यस्तो छ, हर्क साम्पाङ श्रमदानको पिता वास्तवमा चाहिँ अब जो आम नागरिकले विश्वास गरेको छ त्यसमा सत्यता छ। हेर्नुहोस्, एउटा कुरो नि, जस्तै सामान्य किसानले दैनिक जीवनमा श्रम गर्नु फरक कुरा हो, तर दान भन्दा फेरि फरक होला नि त होइन। अब त्यो यसो कृषि कार्य गरेर खानु ती भनेको चाहिँ श्रम हो, त्यो गरेर आइरहेको हो होइन।
त्यो त हामी गरेरै आएका हो सामान्य, अब आफ्नो लागि गरेर आएको छ।
दुइटै चिजबाट उहाँले फरक गर्नुभयो क्या। एउटा फरक कहाँनिर भने नि, श्रम उहाँले के आफ्नो लागि गर्नु भएन, देशको लागि दान गर्नुभयो, फरक हो। अर्को कुरो उहाँ सामान्य एउटा चाहिँ तपाईँको चाहिँ नागरिक होइन कि, अब जनप्रतिनिधिको हिसाब, नागरिक नागरिक हो, तर सर्वसाधारण त उहाँ होइन नि त। उहाँ एउटा जनप्रतिनिधिको हिसाबले तपाईँको चाहिँ कुर्सी र टेबलमा बसेर यसो चाहिँ गफसफ खाने, यसो चाहिँ सिग्नेचर हानेर बस्नुपर्ने मान्छेले आफैले खटेर चाहिँ श्रम गरेर देशलाई दान गर्नुभयो। त्यो कारणले गर्दा श्रमदानको पिता को जुन उहाँले चाहिँ एउटा ठाउँ पाउनु भएको छ, वास्तवमा त्यो योग्यका उहाँ हुनुहुन्छ। त्यसमा कुनै पनि कन्जुसै नगरिकन सारा देशवासीहरूले, सारा इतिहासविदहरूले त्यो इतिहास लेख्दा भयो, आउने सन्ततिहरूले पनि तपाईँको यो कुरालाई चाहिँ मनन गर्नु पाओस् होइन। यसमा कुनै पनि कन्जुसाइ गर्नै पर्दैन। लेख्नलाई, भन्नलाई, बोल्नलाई, हर्क साम्पाङ श्रमदानको पिता भन्नलाई त्यो कुनै पनि कन्जुसाइ गर्नु वास्तविक चिज त्यही हो।
Thank you so much. अन्तमा केही छ तपाईँलाई भन्न छुटेका कुराहरू, हामीले छुट्याएका कुराहरू?
हस्, त्यही हो, सबैले देशलाई माया गरौँ, देश रहे हामी रहन्छौँ भन्दाखेरि एकजनाले यस्तै एउटा भनेको थियो कि देश कहाँ कहाँ छ भनेर भनेको थियो क्या। देश त जान्छ नि, यो पृथ्वीमा हेर्नुहोस्, देश त भोलि गएर कुनै पनि आज किन हो एक देश त अर्को देशको बिचमा वार गराउँछ भने नि, ऊ शक्तिशाली भएर मेरो देश खाइन्छ कि भनेरै हो नि, होइन?
हो हो हो, त्यति बेला रहँदैन, नरहन सक्छ।
हो, त्यो कारणले गर्दाखेरि देश नरहे हामी रहन्नौँ। देश रहनको निम्ति हामी शक्तिशाली हुनु पऱ्यो, सङ्गठित हुनु पऱ्यो, होइन? त्यो कारणले गर्दाखेरि सबैले देशलाई माया गरौँ। हामी संसारको जुनै कुनामा गए पनि देश चाहिन्छ हामीलाई। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।